उनीहरूको रिलेसनसिप इम्पोर्टेन्ट हो राइट now, किनभने एवाइजे एन्ड घर होस् या जेसुकै होस्, त्यो सबै तिनीहरूले आफूले सुरु गरेको हो नि त। And once they will be together, अनि त्यसपछि चाहिँ त्यो चिजहरू सबै कुरोहरू ठाउँमा नै हुन्छ। एन्ड राइट now यो कुरै होइन कि त्यो फेजमा चाहिँ अहिले उनीहरूको फेज अनुसार what I have thought is like right now उसको भ्लगको सब्सक्राइबर अथवा इन्स्टाग्रामको सब्सक्राइबर, टिकटकको सब्सक्राइबर होस् या चिज केही चिजको पनि होस्, I think that is not important। त्यो चाहिँ मैले भन्न खोजेको क्या। I think त्यो चिज अहिले म्याटरै गर्दैन, एन्ड इन्क्लुडिङ लाइक आयुषे जनता राइट now भन्ने नै हो भने, because आफूलाई पहिला फिगर आउट गरेपछि बल्ल probably they would understand the importance कि को को चिजहरू चाहिँ नजिक नजिक र साथ साथमा छ क्या, होइन? It might be really, it sounds very bad, होइन, किनभने उनीहरूले आयुषे जनतालाई केही भनेन यताउता, but it is what it is। अब जस्तै मेरो रिलेसनसिपमा म एकदमै मलाई गाह्रो भइरहेछ अथवा दुईजनामा एकदम प्रब्लम चलिरहेछ भने I would not even think about मेरो आफ्नो फ्यामिली पनि, because I really have to be, म आफै पनि एकदमै के भन्छ राम्रो स्टेटमा हुनु पऱ्यो नि त टु अन्डरस्ट्यान्ड के भन्छ मेरो फ्यामिलीको कन्सर्न अथवा अरू मान्छेहरूको कन्सर्न। एन्ड वान्स मेरो फर इक्जाम्पल मेरो रिलेसनसिप एकदमै राम्रो भयो, अनि त्यसपछि चाहिँ सबै कुरा मिल्यो अनि अन्डरस्ट्यान्डिङ भयो भने त्यसपछि चाहिँ म अल आउट, होइन, अनि पुरै मनले चाहिँ म अनि त्यसपछि चाहिँ सबैको कुरा सुन्न सक्छु नि त। अनि राइट now मान्छेहरू त्यो स्टेटमा पनि हुनु नसक्छ, धेरै कुराहरूको प्रब्लम प्रेसर भएर, अनि probably they are not thinking about anything right now, अनि which is very normal है। मैले त्यो चिजलाई चाहिँ एकदमै ओहो यस्तो गऱ्यो उस्तो गऱ्यो भन्न खोजेकै होइन, because that's very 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 normal। But the house business family Janata, if their relationship was weak, how could they come up to here? Exactly, त्यही त पोइन्ट छ पनि। Probably like there was the relationship was never that much strong, होइन? एन्ड त्यो लभ हुनु र कम्पेनियनसिप हुनुमा भेरी भेरी डिफ्रेन्ट चिज हो क्या। त्यो भनेको तपाईँले कसैलाई माया गर्दैमा तपाईँले भन्न सक्नुहुन्छ कि भन्न सक्नुहुन्न कि तपाईँको कम्पेनियनसिप पनि एकदमै स्ट्रङ छ भनेर। माया बस्नु र अनि त्यसपछि त्यसलाई निभाउनु is like totally two different thing। त्यो I don't know like if मैले तपाईँहरूलाई राम्रोसँग बुझाउन सकेँ कि सकेन, बट त्यो चाहिँ हो, it's very totally different thing। त्यो एडजस्टमेन्ट त पछि आउने हो नि त, माया त अभियसली नै बसिहाल्छ नि जसलाई पनि तपाईँले त लभ एट फर्स्ट साइट भइहाल्छ, तर बट त्यो कम्पेनियनसिप हुनुमा, त्यो गराउनुमा it takes time, that's what I'm trying to say। And यति बिजी लाइफ भएपछि चाहिँ it takes time, अनि प्रब्ली this time जे जे भइरहेछ, probably this is the time they are trying to, होइन, understand and fix the issue, होइन? And that's why I'm trying to say to give them space, होइन? त्यो स्पेस चाहिँ निडेड हुन्छ, एन्ड जस्ट let's weight, होइन? अनि त्यसपछि चाहिँ कुरेर चाहिँ let's wait for the decision, होइन? That's only, किनभने त्यो स्पेकुलेसनमा विश्वास गरेर I think हामीले आफ्नो पनि टाइम वेस्ट गरिरहेछ, उनीहरूको पनि टाइम वेस्ट गरिरहेछ, होइन? Because त्यो कङ्क्रिट त जुन मेन नै दुईजना हो भने दुईजनाको कुरा नआएसम्म त why should? Ayush is young, he does not show, but he will not leave her. I know him from childhood, he is fixing. Yeah, of course, of course. I think is not only for यस्तो होइन कि आयुष जनताको लागि मात्रै फिक्स गर्ने होइन कि, because it's दुईजनाकै एकअर्काको चाहिँ they are part of their life, होइन, इच अदर, होइन? दुईजनाले एकअर्कालाई एकदमै मन पराउँछ भने त्यो लास्टसम्म पनि they will definitely try। अनि यिनीहरू दुईजनाले त एकअर्कालाई मन पराउँछ, कसरी प्रब्लम हुनसक्छ भन्ने मान्छेलाई I think just relax for 2 minute, अनि त्यसपछि चाहिँ सोच्नु क्या, टु डिफ्रेन्ट पिपल, होइन, दुईजनै डिफ्रेन्ट डिफ्रेन्ट रिलिजनको, different different country, different different family, एकअर्कालाई मन पराएर मात्रै भएन नि, there should be एउटा लाइफमा आफूले पार्टनर बनाएपछि चाहिँ you need to accept दुइटाको फ्यामिली यताउता सबै हुनुपर्छ क्या, होइन? अनि त्यसपछि चाहिँ त्यो सबै मिलेपछि चाहिँ and there is a perfect thing। अनि एन्ड सी is मुस्लिम भएर पनि if she would be from Nepal, then it would be easy। अनि त्यसपछि चाहिँ she is from Dubai, obviously a lot of travelling is needed, होइन? अनि त्यसपछि a lot of processing is needed।
त्यही भएर धेरै चिजहरू छ एन्ड त्यो चिजहरू भएपछि सबै कुराहरू, I think, see, the thing is like, अहिले मैले त्यही त भने नि, अहिले मैले तपाईँहरूलाई जे पनि भन्न सक्छु and I really don't want you guys to understand whatever I am saying. कसैको पनि कुराहरू चाहिँ सकेसम्म सुनेर, I think if there is positive thing, you need to listen, and if there is any negativity going around, I think you just need to wait for them to show off, होइन? अनि अलिजेको बारेमा, अलिजेको यहाँ नेपालमा के भयो, कसो भयो, अथवा आयुष कता छ, के भइरहेछ, आयुष बोले, I really don't care about anything. I really want them, होइन, try the level best till the end, होइन, दुईजनाले चाहिँ एकअर्कालाई बुझ्नलाई, and they are trying the level best, होइन, आफ्नो हिसाबबाट। That's all I want, होइन। त्यति कुराहरू मात्रै मलाई चाहिएछ। अनि त्योभन्दा चाहिँ मलाई खास कसैको कुरा सुन्नु पनि छैन and I really don't want to tell you, होइन, आएर चाहिँ यो त्यो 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 जति सोचेँ त्यति दिमाग दुख्छ। या अभियसली, किनभने त्यो हुन्छ नि यार त, अब त्यो मलाई पनि हुन्छ। I really कहिले आउँछ होला, के आउला, त्यस्तो हुन्छ, because सोच्नु न, 2 वर्षदेखि त्यो एउटै चिजहरू दिमागमा खोलिरहेपछि त त्यो त बसिसकेछ नि त दिमागभित्र। सो अभियसली त्यो चिजको चाहिँ आफूले सोच्दा सोच्दै अचानक ओहो के भयो, कसो भयो भन्ने आइरहेको छ। It's very normal. तर चाहिँ all I can say is like I can only assure you that जति दुःख प्रोभाब्ली हामीलाई भइरहेछ, त्यति नै दुःख प्रोभाब्ली उनीहरूलाई नै भइरहेछ, because they used to enjoy this kind of thing, होइन, लाइभहरू, भ्लगहरू they used to enjoy. अनि त्यो चिजहरू अहिले भएको छैन भनेपछि त अभियसली उनीहरूलाई पनि त्यो चिजले त नराम्रै एफेक्ट परिरहेछ नि त। So obviously something in background has happened which they are really trying the level best to solve, होइन, त्यही चिज त भइरहेछ नि त। They need to get married soon. Yeah, of course they need to get married soon right now, होइन, जति because त्यो त अब त्यहाँतिरबाट पनि थाहा हुन्छ कि because she is Alizeh is from Muslim background, so if we have to commit, होइन, एक हिसाबले कमिटै गर्ने भए चाहिँ Ayush has to get married with होइन। त्यसपछि चाहिँ अब अलवेज इङ्गेजमेन्ट त भइसक्यो उसको, but obviously to openly accept Alizeh and नेपालमा आउनको लागि to give her the full authority नेपालमा, होइन, obviously they have to do that. Trust नहुँदा it's better not to get married. I think it depends upon the culture यताउता, because कसैलाई चाहिँ फेरि म्यारिज गरेपछि ट्रस्ट हुन्छ, होइन। It's not a because अलिजीको family, it's not a western family something like that. They are a typical Muslim background family, होइन। उनीहरूको आफ्नै रुल्सहरू छ अथवा regulation and whatever the बिलिफहरू छ, and we need to respect as a Nepali कल्चरहरूबाट चाहिँ we need to respect that. अनि त्यही चिजको पनि हुनसक्छ। You never know के। अहिले त्यही त भने नि, स्पेकुलेसन गऱ्यो भने चाहिँ इट्स धेरै चिजहरू हुन्छ क्या, चिजहरू धेरै चिजहरू हुन्छ अनि we can guess. अहिले जे जे म 100वटा कुरा भनिदिन्छु, सबै चिजहरू मिल्न सक्छ कि just how I put it, मैले कसरी राख्छु त्यही मात्रै हुन्छ कि। अब मैले यो कुरा राखिदिन्छु भने तपाईँले त्यही कुरा अँ यो भयो होला भन्नुहुन्छ, अब पछि त्यो नहोला अरे, होइन। You never know. It's not trust, it's religion main thing. Yes, it might be one of the issue as well, why not, होइन। यहीँ हाम्रो त्यो नेपालमै when there is a intercaste marriage as well, there is like so much of issues, होइन। 10वटा, 20वटा, 30वटा प्रब्लमहरू हुन्छ। सो अभियसली त्यो चिजहरू त भइहाल्छ नि। आयुषको फ्यामिलीले एक्सेप्ट गरेको मान्छे पो हो त, हामी धेरै टेन्सन नलिनु। या अभियसली, अनि त्यो अप्स एन्ड डाउन हुन्छ क्या। That's why I just call it as a phase. मैले भने नि, फेज हुन्छ रिलेसनसिपको, and first phase, second phase and third phase, and this is a phase, and यो फेज ओभरकम भएपछि it will be all right. People said good news is coming. It's true? Is it true vibe? I mean, there is कुराहरू चाहिँ धेरै भइरहेछ क्या, because I really don't want to give you guys a false expectation. अहिले मैले एउटा नराम्रो एक्सपेक्टेसन तपाईँले दिएँ, तपाईँ रमायो, भोलि फुस्स भएर तपाईँहरूलाई त्यस्तो उ चाहिँ छैन, but there are things, some positive, some negative, होइन, चिजहरू छँदैछ, and I really want the negative चिजहरू चाहिँ साइडमा होस् एन्ड पोजिटिभ चिज मात्रै होस्, होइन। And it's not that I have talked with them or something. I have got information जुन तपाईँहरूले जस्तो तरिकाले चाहिँ पाउनुहुन्छ त्यही अनुसारले, एन्ड होपफुली सबै चिजहरू एकदम राम्रोसँग सल्भ हुन्छ and they will just Come back live faster. And I'm definitely feeling sad for the people as well, because जसले चाहिँ बेलुका बेलुका लाइभहरू हेर्नुहुन्छ, जस्ट होइन, just to be happy to see them together, including me होइन, त्यो चिजहरू चाहिँ होस्। And let's wait. तर चाहिँ I'm so sorry सबैजनालाई चाहिँ यो तिमी चाहिँ आयुष अलि नै लिएर फेमस भएको लागि भिख मागिराखे, फ्यासन नाम पनि छैन, फोटो पनि छैन। मेन चाहिँ मैले नबुझेको कारण चाहिँ कस्तो भने some people are saying like that as well, तर ठिकै छ त नि, त्यसमा पनि राम्रै चिज त हो नि। इफ उनीहरूको कारणले गरेर ठिक छ अरे, मेरो घर चल्यो अरे उनीहरू दुईजनाको कारणले गरेर होइन, अनि राम्रो होइन त एक हिसाबले, अनि राम्रै हो नि त। अनि कसैको घर चलेछ भने why you really have to be jealous होइन? उनीहरूको कारणले गरेर त कसैको घर चल्यो अरे, मैले घर बनाएँ अरे, मेरो पनि छ अरे 2-3 करोडको घर होइन, so why you are jealous for what reason? कसैको झन् उनले त राम्रो गरेछ, you also try, तिमीहरूले पनि केही गर, अरूलाई केही गरिदेऊ, तिम्रो पनि घर बनोस्, अनि तिमीलाई जसले त्यो सपोर्ट गरेको थियो त्यसले नै घर बनाओस्, त्यो त राम्रै त हो नि। लाइफमा यति यति उसमा त आइपुग्यो यार, कसै कसैले झ्यामझुम के भन्छ बोलेर त्यो चिजले इफेक्ट पर्नलाई I don't know यार, मलाई त्यस्तो त खासै त्यस्तो फरकै पर्दैन। If I really love होइन समबडी होइन, मैले कसैलाई माया गरेको छु भने अनि त्यसपछि once I have accepted her पहिल्यै, किनभने माया भनेको त उसले मात्रै गरेर हुने होइन नि त होइन, मैले पनि गरेर हुने हो नि त। त्यसो भने त मैले त्यो हो होइन थाहा छैन होइन, मेरो पर्सेप्सनमा मेरो लाइफको भनेको यदि मैले कसैलाई मन पराएको छु त्यो भनेको मेरो हो क्या, त्यो मेरो चिज हो, मेरो प्रब्लम हो क्या, त्यो कसैको के निस्केला कसो निस्केला त्यो कि त मैले थाहा पाउनु पर्ने हो कि त मैले सोध्नु पर्ने हो, that's my problem है। मेन कुरा I am really not trying to say anything about त्यो अलिजेको के कस्तो, I don't know, के सबैलाई थाहा छँदैछ what is the real thing. And if I really want, if I have to tell you my opinion, त्यो मैले जे मन पराउनु छ भने त्यो मेरो प्रब्लम हो। बट मेरो सोचाइमा चाहिँ once I have accepted a girl, उसको मलाई बालसुकै होस् जेसुकै होस्, चाहे त्यो 10वटासँग बिहा गरोस्, मलाई मतलब भएन। किनभने त्यो आफूले कसलाई मन पराउँछ भने त्यो चेक गर्ने अथवा that's like trying to understand whatever it is, त्यो केटा मान्छेको कुरा हो क्या, त्यो मेरो प्रब्लम हो क्या। त्यो हुँदा हुँदै पनि मैले मन पराएर उसलाई एक्सेप्ट गरेँ भने I should accept that, अनि त्यो चिज हुन्छ नै, अनि त्यो भइरहेको छ पनि। अनि त्यो यदि केटा मान्छे भएर त्यो डजन्ट म्याटर, लाइफमा पास्ट सबैको हुन्छ, कति चिजहरू आफूले पनि एकदमै नराम्रो गरिरहेको हुन्छ, that should not affect your relationship. Once relationship job start हुन्छ, जब कोही मान्छे मेरो लाइफमा आउँछ, मेरो लाइफमा आएपछि बल्ल सुरु हुन्छ, अनि I would definitely try to understand त्यो मेरो लाइफबाट उसले के गरिरहेछ कसो गरिरहेछ भनेर। And I have to, as a man I should have a guts होइन, मेरोमा चाहिँ गट्स हुनुपर्छ कि त्यो जस्तो सुकै खतम, त्यो पास्ट होस् नहोस् मतलब भएन, as a man I have to accept that. सबैको पास्ट हुन्छ, तर प्रब्लम के हुन्छ नि यहाँ आफ्नो पास्ट चाहिँ मान्छेले लास्ट लुकाएर यताउता नाटक गरिरहेको हुन्छ, अनि त्यसरी आफूले भन्न सकिन्न, अर्को के भयो नि के के के। And that is nothing I am trying to होइन, यो चिज चाहिँ पोइन्ट गर्न लाग्यो, it's very personal मेरो चाहिँ opinion. Lie is a lie यार, how would you know, तपाईँलाई थाहा कसरी छ लाई हो भनेर झुट बोल्यो यताउता भने, there must be other reason as well होइन। If it's proven भन्ने कुरा होइन, see the thing is like त्यही त भने नि, कसैलाई सपोर्ट गरिन्छ नि, जस्तो हेर अब तिमीलाई यो चिजको चासो छ होइन, तिम्रो लाइफमा उनीहरूको सँगै होस् नहोस् तिम्रो लाइफमा केही इफेक्ट पर्छ, because you probably don't like them anyway होइन। तिम्रो लाइफमा न तिम्रो पैसा घट्ने हो न तिमीलाई राम्रो पनि हुने हो, so why would you even care? मलाई चाहिँ एटलिस्ट I would, किनभने 2 वर्षसम्म एज you have said मेरो केही काम छैन, मैले रियाक्ट गरिरहेको छु, त्यही मान्छेको मात्रै कन्टेन्ट छ मसँग भनेपछि मलाई त अलिकति पिरै भयो होला, एज you have said कि अह के भन्छ मेरो पनि मेरो घर चल्दैन भने जस्तो गरेर।
बट तिमीहरूलाई त इफेक्टै पर्दैन नि त, you never have to care, तिमीहरूलाई केयरै गर्न पर्दैन नि त, बालै भएन नि यार होइन। कसैको रिलेसनसिप छोडोस् नहोस्, त्यसमा खुसी र दुःख हुनुपर्ने केही जरुरी छैन नि। Why would you even care त्यस्तो त्यस्तो सोधेर? Just focus on your own relationship या आफ्नो रिलेसनसिप राम्रो बनाऊ। एन्ड होपफुली तिमीलाई त्यस्तो लाग्छ नि, लाई is lie हो भने होपफुली तिम्रो लाइफमा चाहिँ राम्रो केटी परोस्, ताकि उसले चाहिँ कहिले नि झुट नबोलोस् अनि तिम्रो लाइफमा चाहिँ कहिले नि जिन्दगी कसैको पनि प्रब्लम नहोस्। And that's the thing, and I really wish you all the best कि राम्रो केही पाओस्। I am single, that's why. सधैँ सिङ्गल त हुँदैन नि त, तिमी रिलेसनसिपमा त हुन्छ नि त। सो I really विस कि तिम्रो लाइफमा चाहिँ त्यस्तो टाइपको चाहिँ प्रब्लम नहोस् होइन, किनभने तिमीलाई एटलिस्ट यो चिजले त सिकायो नि त, if you have that kind of thing होइन, राम्रो होस् तिम्रो लाइफमा। But don't interfere in other life. के भइरह कसो भइरह जे भइरह हुन देऊ न यार, तिमीलाई आउने पैसा आउने होइन केही होइन, अथवा तिमीलाई इफेक्ट पर्ने पनि होइन। But why would you rather enjoy यस्तो नेगेटिभिटी? 10जना मान्छेले त्यही ताल्ने बितालको चिजहरू भनिदिन्छ, कामै छैन क्या। Just focus on your own life. धेरै मान्छेहरूलाई चिन्ता छ, त्यही अनुसारको उनलाई इम्प्याक्ट परेको छ उनीहरूको कारणले गरेर होइन, त्यही भएर उनीहरूले सोधिराख्नुहुन्छ, because they also think that मलाई केही थाहा होला भनेर। But I would probably not know, I would अनि थाहा भने नि I would never say until and unless कि चिजहरू ठ्याक्क बाहिर नआइकन होइन। बट यहाँ त कन्सर्न जुन मान्छेलाई एकदम कन्सर्न हुन्छ त्यो मान्छे मात्रै आइरहेको हुन्छ नि त। अनि जो मान्छेलाई लेना देनै छैन, why do you really care के? Just enjoy your life यार। त्यो चिज जुन कुरा अब यहाँ त धेरै मान्छेलाई एफेक्ट पर्छ, त्यही भएर आउनुहुन्छ नि त चट्ट कुरा गर्न के हो कसो हो भनेर। अनि तपाईँहरूको जुन लाइफमा एफेक्टै पर्दैन त्यो त्यसै त लाइफमा यति प्रेसर हुन्छ, आफ्नै लाइफमा कति प्रेसर होला होइन। अनि त्यही लाइफमा जोडेर why you this days we can't enjoy भएर। Yeah, I think I don't know, people have a problem probably like होइन, मान्छेहरू हाँसेको प्रब्लम होला प्रब्लम, मान्छेहरूलाई दुःखै देख्न मन लाग्ने यस्तो त्यो मैले देखेँ क्या, यस्तो हुँदो रहेछ क्या। त्यो भनेको ठ्याक्कै त्यो मुभीको जस्तो क्या, आफ्नै त्यो थ्री इडियटमा हुन्छ नि, आफ्नै साथी लास्ट आयो भने लास्ट दुःख हुन्छ अरे, अनि आफ्नै साथी फर्स्ट आयो भने झन् दुःख हुन्छ अरे क्या। I think that probably that is the thing. You know everything brother, don't lie to us. See the thing is like I only know the things which I can't say होइन, and I have share my feelings टिकटकमा पनि, अनि जुन कुरा चाहिँ मैले सेयर गर्छु, and I will definitely not share anything जुन कुरा चाहिँ it's not concrete, अब त्यो प्रपर छैन अथवा यस्तो भएर मैले तपाईँहरूलाई सेयर गरेर केही कामै छैन। I would never से कि सबै कुराहरू मलाई थाहा छ, but I know some of the things, अनि त्यो it's not that positive होइन, अनि बट it is होइन अन्डर प्रोसेस, त्यो भइरहेको छ। एन्ड I would never होइन, किनभने कसैलाई ब्लेम गरेर कसैको बारेमा कुरा गरेर that's not my thing, किनभने सबैको डिसिजनहरू हुन्छ, सबैको डिसिजन रेस्पेक्ट गर्नुपर्छ। अनि I'm just waiting for them to say something. Just focus on फ्यामिलीमा यार, आफ्नो टाइम दिनु राम्रोसँग होइन, because well wisher हो नि त हामीहरू। एन्ड अभियसली धेरैजना मान्छेलाई हर्ट हुन्छ, एन्ड जस्ट because त्यो चिजहरू जुन चाहिँ आफूले रेगुलर देखिरहेको चिजहरू देख्न पाएको छैन यताउता। But I really want everybody just enjoy their life होइन, सबै चिजहरू नर्मली बिहेभ गर्नु, because you all सबैजनाले आफ्नो लाइफ त फोकस त गर्नु पऱ्यो नि त पहिलो कुरो त। एन्ड अभियसली त्यो चिज चाहिँ आयुजे एन्ड एभ्रिथिङ is there, त्यो चिजलाई अब छँदैछ त्यो चिज चाहिँ त्यहाँ साइडमा, बट आफ्नो लाइफ पनि त हेर्नु पऱ्यो। And probably whoever is trying to create controversy यताउताहरू चिजमा चाहिँ धेरै नलाग्नु, because तपाईँहरूलाई जति लाग्नुहुन्छ नि, because they you will, त्यो दिमाग त हो खेलिहाल्छ होइन, चिजहरू यता र उताबाट खेलिहालिन्छ। सो that's why अब त्यो सबैजनासँग रमाइलो गरेँ अनि यताउता भयो नि, ए यार कस्तो यार उनीहरूको फेरि के भएछ के भइरह होला भन्ने जस्तो त्यो अटो आउँछ कि। It's not even like त्यो नआउने भने होइन, it's definitely त्यो चिज आउँछ कि।
मलाई आउँदैन मलाई थाहा छैन कति कुरा सिकाइ।
So I want them to clear about this to their Janata. They will probably. भने नि मैले अहिले they are not in a state to, तपाईँले देखिसक्नु भयो नि, I think they were live as well, they tried होइन र? त्यो राम्रो लाग्यो तपाईँलाई त्यो लाइभ? जेन्युनली भन्नु न, लाइभ राम्रो लाग्यो तपाईँलाई? तिनीहरू दुईजना लाइभ आएको थियो, के के बोलिरहेको थियो, you could see like they are not even ready to be in live. तपाईँलाई राम्रो लाग्यो? राम्रो लागेन नि। अब त्यसरी लाइभमा आएर नि के काम त नि। सो it's better to होइन, सबै कुरो सल्भ भएपछि when they come back fresh, अनि त्यो बेला चाहिँ राम्रो लाग्ने हो नि त। देखिसक्यो नि त नि, एक हप्ता पहिला लाइभ आएको थियो उनीहरू। Did you guys enjoyed? So just give them time. आफ्नो आफ्नो सेलेक्सनलाई विश्वास गर्नु, that's what I will say होइन। मैले पनि त्यही गर्छु होइन। हाम्रो जसले चाहिँ हामीले पहिल्यैदेखि सपोर्ट गरेपछि त अभियसली हाम्रो पनि त एउटा थिङ्किङ हुन्छ, एउटा सेट अफ the माइन्डले हामीले सोचेर गरे हुन्छ नि त। सो त्यसलाई चाहिँ क्वेसन नगर्नु नि त होइन। अनि आफ्नो सेलेक्सनलाई चाहिँ जोस्, आफ्नो सेलेक्सनलाई चाहिँ बिलिभ गर्नु न। पछि आरबिटी दाई पनि आयुषसँगै हामीलाई प्र्याङ्क हुँदैन, I wish. सानो सानो क्लिप यत्तिकै हाँसेको हेर्दा मन परेको थिएन, लाइभ हेरेर ओपिनियन चेन्ज भएको राम्रो लाग्यो। The thing is like see, त्यही भन्छु म, ओपिनियन पनि यार अब जस्तै मैले केही गरेर अब तिमीलाई राम्रो हुने कुरा केही होइन। Probably like if you are होइन, तिमीलाई अलिकति नराम्रो परेको बेला I know like if I could help you in future. तर चाहिँ अब रह्यो त्यो रियाक्सन भिडियोमा हाँस्ने कुरा, I think it's like कसैको कुरामा हाँस्नको लागि you really have to know them पहिलेबाट। अनि मैले त उनीहरूको लगभग पहिल्यैदेखि नै रियाक्ट गरेको त, त्यही भएर चाहिँ उनीहरूको सानसानो कुराहरू थाहा हुन्छ कि। सो म हाँस्ने कुरा उनीहरूको कुरामा नै हुनसक्छ, उनीहरूले मुख बनाएको चिजमा पनि हुनसक्छ, उनीहरूले के गर्न खोजेको पनि हुनसक्छ, because त्यो एकदमै ऊ भइसकेको छ नि त, त्यो पहिल्यैदेखि नै ट्रान्सप्यारेन्सी थियो कि हाम्रोमा, जुन चाहिँ अब हामीले ठ्याक्कै थाहा हुन्छ। अब उसले बाइचान्स केही न केही फर इक्जाम्पल आयुषले भन्यो भने त्यो चिज 3 महिना पहिला उसले गरेको कुरामा हुनसक्छ। अनि जुनले चाहिँ मेरो रियाक्सन भिडियो हेर्छ त्यो मान्छेहरू चाहिँ आयुष एन्ड अलिजेलाई फलो गरेको हो भने चाहिँ they could relate. तर नयाँ मान्छेलाई that would not be funny, त्यो फनी नै लाग्दैन। Because त्यो फनी हुनको लागि चाहिँ त्यो ह्युमर 3 महिना 4 महिना 2 महिनाको भिडियो बुझ्नुपर्छ कि, probably that is the thing. अनि त्यो चिज बुझेपछि चाहिँ अनि त्यसपछि हाँस्न मन लाग्छ नि त, त्यस्तो हुन्छ कि। अनि त्यो फिल चाहिँ जो अभियसली त्यो चिजमा चाहिँ मलाई एकदमै हाँस्नु मन लाग्छ कि, because त्यो चिजहरू उनीहरूले गरिरहेको हुन्थ्यो त्यो भिडियोहरूमा, अनि त्यो चाहिँ पहिला उसले भनेको चिज यताउता हुन्थ्यो नि त, त्यही भएर चाहिँ लास्टै रिलेट हुन्थ्यो भनौँ न। अब त्यो क्लिपमा त अभियसली सानसानो क्लिपमा त you have to understand, त्यही नै हो। त्यही गुड न्युज सुन्न पाऊँ रे, यस होपफुली। भाइ काठमाडौँ गएपछि हाम्रो भाइलाई चाहिँ जसरी नै भेट्नु है। यस अफकोर्स,